हेलो एभ्रिवान, आज चाहिँ हामी HTML मा लिस्टहरूको बारेमा पढ्छौँ है त। जस्तै लिस्ट भनेको चाहिँ के भन्दाखेरि अब जस्तै तपाईँलाई सपोज तपाईँ स्कुलमा हुनुहुन्छ भने रोल नम्बर 1, रोल नम्बर 2, roll number 3 को अब लिस्ट बनाउनु पऱ्यो अरे। अब तपाईँले स्टुडेन्टहरूको लिस्ट चाहिँ अब सिधै लेख्न मिल्छ, हामीले अस्ति हिजो प्याराग्राफ ट्यागमा पढे जस्तै अब प्याराग्राफ लेख्ने ब्रेक लाइन गर्दै त्यसरी लेख्न मिल्छ। तर त्यसै गर्दा चाहिँ अलिकति टाइम बढी लाग्ने हुन्छ, अलिकति मान्छेलाई झ्याउ लाग्छ नि त अब त्यस्तै गर्नलाई त। सो त्यसको एकदम सिम्पल सोल्युसन भनेको चाहिँ एउटा HTML मा लिस्ट ट्याग भनेर हुन्छ है। सो लिस्ट ट्याग भनेको HTML चाहिँ दुई थरीको लिस्ट हुन्छ, एउटा भने अर्डर लिस्ट, अर्को भने अनअर्डर लिस्ट है। अर्डर लिस्ट भनेको चाहिँ के हो, जस्तै अर्डर हुन्छ नि 1 2 3 4 अर्डर भयो नि, I I I, अब तपाईँले रोमनमा हेर्नुहुन्छ भने I I I, त्यो ABCD यो अर्डर लिस्टमा भयो है। अब अनअर्डर लिस्ट भनेको के हुन्छ, अनअर्डर भनेको चाहिँ अब जस्तै यहाँ तपाईँले स्क्रिनमा देख्नुहुन्छ यो सर्कल छ नि एउटा डट हो, यो चाहिँ अब यसमा कुनै अर्डर छैन नि, हरेक लाइनमा डट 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 मात्रै आउने हो नि त। सो यिनीहरूको चाहिँ कुनै अर्डर नभएर चाहिँ यिनीहरूलाई चाहिँ अनअर्डर लिस्ट भनेको हो है। सो अब एउटा इक्जाम्पलबाटै हेरौँ। लिस्ट ट्यागको स्टार्ट, अब तपाईँले अर्डर लिस्ट हो कि अनअर्डर लिस्ट हो भने कसरी पत्ता लगाउने हो भन्दाखेरि चाहिँ यो सुरुको ट्याग हुन्छ नि UL भनेको चाहिँ अनअर्डर लिस्ट हो है। अब तपाईँले यो UL को ठाउँमा OL हाल्नु भयो भने चाहिँ अर्डर लिस्ट हुन्छ। सो एउटा इक्जाम्पल हेरौँ, मैले यहाँ पेस्ट गर्दै यो अनअर्डर लिस्टको पेस्ट गरिदिएँ त, यसलाई सेभ गरेर मैले यहाँ आएर रिफ्रेस थिचेँ भने ए तपाईँको कफी टी मिल्क भनेर लिस्ट भने है। सो अब यो ट्याग बुझौँ, UL भनेको हामीले अनअर्डर लिस्ट भनेर बनायो है। अब यो LI भनेर हामीले चाहिँ यो लेख्नुपर्ने हुन्छ, LI भनेको चाहिँ लिस्ट आइटम भनेर हो क्या। अनअर्डर लिस्टभित्र चाहिँ यो चाहिँ लिस्ट आइटमहरूको लिस्ट हो भनेर हो। जस्तै कफी टी मिल्क भने चाहिँ लिस्ट आइटमहरूको लिस्ट हो है। अब म चाहिँ यहाँनिर अब UL को सट्टा चाहिँ म OL भनेर राख्छु है त। OL भनेर राखेँ मैले, अनि मैले चाहिँ सेभ गरेर यहाँनिर रिफ्रेस गरेँ भने ए अब यहाँ 1 2 3 भयो नि, यो चाहिँ अब अर्डर लिस्टमा गएको 1 2 3 भनेर एकदम सजिलोसँग अब यो अर्डरमा गयो नि त। सो तपाईँले अब तपाईँले यसरी लेख्न मिल्थ्यो, तर यो अब यो लेख्न र त्यो लेख्न कति टाइम लाग्छ तपाईँ आफै हेर्नुहोस्। जस्तै मैले यो लिस्ट बनाउनलाई प्याराग्राफ ट्याग एउटा लेखेँ, त्यसपछि 1.coffee coffee लेखेँ, त्यसपछि फेरि BR दिएँ, फेरि 2.t लेखेँ, फेरि BR गरेँ। अब यो हरेकचोटि गर्नुपर्ने भयो कि। अब आउनु त यहाँ यसरी आयो नि, तर यो धेरै टाइम लाग्यो है। अब म चाहिँ जस्तै अनअर्डर लिस्टबाटै सुरु गरौँ। अनअर्डर लिस्टमा चाहिँ अब जस्तै यहाँनिर चाहिँ यो डट मात्रै आयो नि, अब चाहिँ मलाई चाहिँ यहाँनिर स्क्वायर ल्याउनु पऱ्यो। स्क्वायर चाहिँ कसरी ल्याउने भनेर यहाँ यो मैले तपाईँलाई दिने उसमा नै हुन्छ। अनअर्डर लिस्टमा तपाईँले चाहिँ list style square disc none पनि राख्न सक्नुहुन्छ। सो एउटा इक्जाम्पल हेर्नु यसको पनि। यसको लागि चाहिँ हामीले स्टाइल भनेर पहिलाको भिडियोमा पढेको थियौँ, त्यही स्टाइलै हामीले यहाँ कपी गर्छौँ र लगेर UL यहाँनिर लगेर पेस्ट गरिदिएँ मैले। अब यहाँ गएर रिफ्रेस गर्दाखेरि ए डिस्कै राखेको छु मैले, डिस्क राखेर त्यो भयो। अब डिस्कको ठाउँमा मैले स्क्वायर यहाँनिर तपाईँलाई लिस्ट पनि देखाएँ, डिस्क सर्कल स्क्वायर नन। अब डिफल्टमै तपाईँले UL लिँदा आउने चाहिँ डिस्कै हो है। अब मैले त्यसको ठाउँमा चाहिँ मैले स्क्वायर भनेर राखेँ, स्क्वायर भनेर राखेँ ल मैले रिफ्रेस गर्दा स्क्वायर भयो नि। अब म स्क्वायर पनि भयो। अब यहाँ सर्कल भन्ने छ, जस्तै मैले सर्कल भनेर यहाँ सर्कल पेस्ट गरिदिएँ र मैले यहाँ रिफ्रेस गरिदिएँ, अहिले सर्कल आयो नि। सो अनअर्डर लिस्टको बारेमा चाहिँ यति नै हो, धेरै अब खासै अरू धेरै केही हुँदैन। जस्तै अर्को भनेको चाहिँ अब लिस्टभित्र नै लिस्ट राख्नु पऱ्यो ल। जस्तै यो कफी र टीको नि अब धेरै थरीको टी हुन्छ नि, black tea, green tea, milk tea. अब तपाईँले टीको नि अर्को नि सब सेक्सन बनाउनु पऱ्यो अरे के, जस्तै टीको नि अरू टाइपहरू हुन्छ। अब त्यो चाहिँ तपाईँले कसरी बनाउनुहुन्छ भन्दा जस्तै म पेस्ट गर्छु नि, म फेरि भुलाउँछु त, मैले पेस्ट गरेँ। जस्तै यहाँसम्म त अघि हामीले यहाँसम्म त गरेको थियौँ है।
अब लिस्ट आइटम टी बनायो, टीको भित्र चाहिँ फेरि हामीले यहाँनिर युएल खोल्यो क्या, हामीले एलआईलाई क्लोज गरेनौँ, एलआई चाहिँ हामीले यहाँनिर क्लोज गर्यौँ है। यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा है। जस्तै पहिलाको चाहिँ हामीले यहाँनिर यसरी एलआई भनेर लेखेर यो ट्याग क्लोज गरिदिन्थ्यौँ र नयाँ लाइनमा अर्को लिस्ट आइटम थप्थ्यौँ। तर अब हामीले सब सेक्सन बनाउन चाहिँ एलआई भनेर लेख्दैनौँ, अर्को युएल भनेर लेख्यौँ र यसको टीको अरू टाइपहरू यहाँ हामीले ब्ल्याक टी, ग्रिन टी, अब एउटा मिल्क टी भनेर थप्यौँ र यहाँ मैले ग्रिन टी, मिल्क टी भनेर राखिदिएँ मैले। अब यो मैले रिफ्रेस गरेपछि जस्तै तपाईँको टीको नि यहाँ टाइपहरू बन्यो नि। सो यो चाहिँ लिस्ट आइटमको भित्र पनि लिस्ट आइटमलाई चाहिँ नेस्टेड लिस्ट पनि भन्छ, यो पनि सही छ है। अब अर्को भनेको चाहिँ अर्डर लिस्ट। अर्डर लिस्ट भनेको चाहिँ अघि हामीले कुरा गरेको थियो 1 2 3 4, अब तिनीहरू चाहिँ अर्डर हो है। जस्तै अब 1 2 3 4 5 6, अब यो जतिसम्म जान्छ। अर्को भनेको चाहिँ एबिसिडी, क्यापिटल ए गर्नुहुन्छ कि स्मल ए गर्नुहुन्छ। अर्को भनेको चाहिँ रोमन लेटरमा चाहिँ क्यापिटल I II III गर्नुहुन्छ कि अरू स्मल लेटरमा गर्नुहुन्छ, यो पनि अप्सन तपाईँहरूले चुज गर्नु पाउनुहुन्छ है। जस्तै अब यहाँ एउटा सिम्पल इक्जाम्पलबाट फेरि इक्जाम्पल सहितहरू कपी गरेँ र मैले पेस्ट गरेँ है। ल 1 2 3 भनेर आयो। यो म तलको चाहिँ मेटाइदिएँ मैले ट्याग। सो मैले चाहिँ यो सबै क्लियर गरेँ र मैले सेभ गरेर फेरि ल अब यहाँ मैले 1 2 3 भनेर लेखाएको छु नि। अब 1 2 3 को ठाउँमा चाहिँ मलाई एबिसिडी चाहियो अरे। ल अब मैले एबिसिडी गर्नलाई चाहिँ के गर्नु पर्दैन, मात्र यो ओएल टाइपमा ए भनेर हालिदियो भने अब यहाँ एबिसिडी आउँछ है। जस्तै यहाँ 1 राखेको छ नि, 1 को ठाउँमा मैले ए हालिदिएँ। ल अब चाहिँ यहाँ हाम्रो एबिसी भनेर आयो। अब मैले यहाँ क्यापिटल ए को सट्टा स्मल ए भनेर हालेँ भने पनि ल स्मल एबिसिडी भयो नि। सो यो नि त्यस्तो गाह्रो छैन, मात्र प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो है। अब रोमन लेटरको लागि त्यही हो, आई तपाईँले आई हाल्नुभयो भने चाहिँ त्यो आई नै हुन्छ है। अब अर्को अर्डर लिस्ट स्टार्ट 50 भन्ने छ है। जस्तै अर्डर लिस्ट स्टार्ट 50 भनेर हाल्यो भने चाहिँ मैले यहाँ हालेँ र यहाँ रिफ्रेस गरेँ भने चाहिँ 50बाट सुरु हुन्छ। अब तपाईँले यहाँनिर 100 हाल्नु भने फेरि 100, 101, 100, 100, 101, 102 हुन्छ है। यो पनि मात्र स्टार्ट कहाँबाट गर्ने भनेर मात्रै हो। र यहाँ नेस्टेड एचटिएमएलको कन्सेप्ट पनि त्यही नै हो। अघि हामीले अनअर्डर लिस्टमा जुन हेरेको थियो नि, टीको पनि ब्ल्याक टी र ग्रिन टी, अर्डर लिस्टमा पनि सेम नै त्यही हुन्छ, सेम त्यही कन्सेप्ट हुन्छ। एलआईलाई चाहिँ तपाईँले क्लोज गर्नु भएन है। अब अर्को नि एउटा लिस्ट हुन्छ। अर्को भयो भने चाहिँ तपाईँको डिस्क्रिप्सन लिस्ट भन्ने हुन्छ है। डिस्क्रिप्सन लिस्टको चाहिँ स्टार्टिङ डिएल ट्यागबाट हुन्छ र डिटी भने चाहिँ टर्म, डिस्क्रिप्सनको टर्म। सो डिस्क्रिप्सन लिस्टको चाहिँ स्टार्ट डिएलबाट हुन्छ र डिटी भने चाहिँ डिस्क्रिप्सन टर्म हो, कफी भयो। अर्को डिडी भने चाहिँ डिस्क्रिप्सन, यसको डिफाइन गर्ने कुरा हो क्या। अब यहाँ ब्ल्याक हट ड्रिङ्क भन्ने छ नि, यसले चाहिँ यो कफीलाई डिस्क्राइब गर्छ। यो चाहिँ अब स्टार्ट डिएलबाट भयो, डिटी अनि डिडी भयो है। सो यो चाहिँ स्टेप बाई स्टेप आउँछ। अहिले हामी इक्जाम्पल पनि हेरौँ। मैले कपी गरेँ र मैले अर्डर लिस्टको ठाउँमा गएर यो पेस्ट गरेँ है। र मैले यहाँ रिफ्रेस गरेँ भने सो यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ, यहाँनिर अलिकति स्टेप छुट्यो नि, यो डिटी भयो, यो डिडी भयो, अलिकति ग्याप यहाँ यतिको ग्याप आएको छ है। सो यो पनि अर्को टाइपको लिस्ट हो। सो यदि लिस्टको यति नै हो, तपाईँले प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो। यदि तपाईँलाई केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्नुहोस्। धन्यवाद।